अन्तत फेरि हुँदैछ राजा फर्काउने आन्दोलन। राजा संस्था पुनर्स्थापनाको लागि आन्दोलन उत्रिने संयुक्त जनआन्दोलन समितिको घोषणा। पहलगढमा घटनापछि नेपाल भारत सीमा क्षेत्रमा उच्च निगरानी गरियो। लेखा समिति सभापति पत्नीको सहकारी ठगीको मुद्दामा न्यायाधीशको राय बाँझियो। एमालेसँग पालिकासम्मै षड्यन्त्र बनाउने काम गलत छ, शेखर कोइरालाको भनाई। सुदूरपश्चिम र उत्तर प्रदेशका मुख्यमन्त्रीबीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। राज्यको लगानीमाथि जनताको निगरानी बढाउन सूचनाको हक अत्यावश्यक रहेको राष्ट्रपति पौडेलको भनाई। सांसद सिंहको प्रश्न, भुटानी शरणार्थी प्रकरणको अनुसन्धान कहाँ पुग्यो भन्दै यस्तो अभिव्यक्ति गरे। इपिएस शाखामा धरना दिन पुगेका युवामाथि लाठीचार्ज गरियो। सुधार केन्द्रमा कुटपिट भएको भिडियो पुरानो कुट्ने र कुटिनेको पहिचान दर्शकबिन खुल्यो। नीति तथा कार्यक्रममा राष्ट्रिय सहमति गरौँ जनार्दन शर्माको भनाई। बजगाईको गुनासो प्रधानमन्त्रीसँग मस्को संवाद गराए तर काम गरिएन। डोल्पामा जेठ 5 गतेदेखि यासा सङ्कल्प गर्ने घोषणा। दर्शकबिन सुरक्षा सेना परिचालन गरिने। प्रयोगविहीन सरकारी सवारी साधनको व्यवस्थापन गरियो, सुनिता बरालको भनाई। रेशमलाई 5 घण्टा थुनेपछि राज्यले जितेको ठानियो, महन्त ठाकुरको घोषणा। राजपाले माग्यो रेशम चौधरी पक्राउप्रति न्यायिक छानबिन। अन्तत पिरिसा शाहबारे भारतसँग उच्च तहमा कूटनीतिक संवाद अघि बढाउन सभामुखको रुलिङ। 500ले बढ्यो सुन चाँदी स्थिर दर्शकबिन। रेशम चौधरीको पक्राउबारे भोलिसम्म जवाब दिन अल्टिमेटम, सरकार छान्ने चेतावनी। अघि बढ्यो दलित उत्थान विकास प्राधिकरण गठन प्रक्रिया। विद्यालय शिक्षा विधेयकमाथि संसदीय समितिमा छलफल हुँदै प्रधानमन्त्रीले राष्ट्रिय सभामा मंगलबार जवाब दिने घोषणा गरे। किसानलाई सरकारले आवश्यक मल दिएन, प्रभु शाहको भनाई। सरकारले बजेटबाट प्रभावकारी काम गर्नुपर्ने चुनौती छ, मुख्यमन्त्री लामाको भनाई। माओवादी, राजावादी र काङ्ग्रेसलाई एमालेको एकमुष्ट जवाब, उच्च स्तरीय षड्यन्त्र खारेज गरौँ भन्दै गर्यो यस्तो दर्शकबिन घोषणा। शङ्करकालीन न्याय सम्बन्धी आयोगमा द्वन्द्व पीडितको प्रतिनिधित्व गराउने देउवाको भनाई। सिंहदरबारपछि बानेश्वरमा ओली प्रचण्डको तस्बिर दर्शकबिन। के नयाँ गठबन्धन बन्दैछ त? यसमा सम्पूर्ण जानकारी। राज्यको लगानीमाथि जनताको निगरानी बढाउन सूचनाको हक अत्यावश्यक रहेको राष्ट्रपतिको भनाई। प्रचण्ड लक्षी सूर्य थापाको टिप्पणी, सरकार ढल्ने वक्तव्यबाजीले ध्वनि प्रदूषण मात्रै भयो भन्दै गरे यस्तो घोषणा। बिचौलिया र भ्रष्टाचारीहरूलाई अहिले मस्त निदाइरहेका छन्, सांसद साई। बेलुन पड्किँदा न्यायिक छानबिन समिति बनाउने सरकार तिनकुने घटनामा मौन रहेको पनि खुलासा गरे। आय आर्जनको अवसरसहितको बस्ती विकासमा जोड दियो उप प्रधानमन्त्री सिंहको भनाई। र नेपाल भाषामा संवाद गर्ने विद्यार्थीलाई दिने दण्ड तत्काल बन्द गर्नुपर्ने काठमाडौँ महानगरको भनाई। दर्शकबिन एकाएक रवि लामिछानेबारे अदालतले कस्तो प्रमाण जुटाइरहेको छ? दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ हाम्रो सामग्री, त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन राज संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिले चाँडै आन्दोलनमा उत्रिने घोषणा गरेको छ। सोमबार काठमाडौँको सुकेदार स्थित नवदुर्गा पार्टी प्यालेसमा बसेको बैठकले आन्दोलन घोषणा गरेको छ। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादी समूहले राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन गरेको थियो, जहाँ एक पत्रकारसहित 2 जनाको मृत्यु भएको थियो। दर्शकबिन गतिविधि गरेको भन्दै आन्दोलनका जनकमान्डर दुर्गा परसाई, रविन्द्र मिर्च, धमलेश्वर राणा लगायतले प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राणा हाजिर जवानीमा रिहाई भइसकेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष मिर्च अझै पनि प्रहरी हिरासतमा रहेका छन्। गत चैतमा नवराज सुवेदीको अध्यक्षमा संयुक्त जनआन्दोलन समिति गठन भएको थियो। उक्त समितिले फेरि राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन गर्ने घोषणा गर्दै आएका छन्। समितिका चारवटा एजेन्डाहरू वैधानिक राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, सङ्घीयता खारेजी र भ्रष्टाचार नियन्त्रण र सुशासन रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन सत्तारूढ नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमालेसँग भएको 7 बुँदेको कार्यान्वयनमा चुकेको टिप्पणी गरेका छन्। सोमबार सङ्घीय संसद भवन परिषदमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। 7 बुँदे सम्झौतामा यो सरकार बनेको छ। 7 बुँदेका कुराहरू जुन छन्, संविधान पुनर्लोकन गर्ने कुरा, आर्थिक सुधार, भ्रष्टाचार अन्त्य गर्ने कुरा, दण्डहितको अन्त्य र सुशासनको कुरामा सरकार चुकेको छ उनले जानकारी समेत दिँदै आएका छन्। संविधान गर्न संसदभित्र भएका सबै दलको प्रतिनिधित्व गरेर सरकारवालाले समावेश गरेर अघि बढ्न सक्नुपर्ने उनले बताएका छन्। उनले आफ्नो पार्टीमा सरकारबारे कुनै समस्या नभएको पनि जिकिर गर्दै आएका छन्। नेपाली काङ्ग्रेसभित्र कुनै समस्या छैन, त्यो उहाँ एमालेहरूलाई लागेको छ। कति मिडियाले गलत प्रचार पनि गर्छन्। यो सरकारलाई असफल हुने छोर छैन, कोइरालाले जानकारी समेत दिँदै आएका छन्। उनले सरकारमा सँगै रहेका दलहरूबीच पालिका स्तरसम्म षड्यन्त्र बनाउने निर्णय गलत भएको बताएका छन्। बाहिर बसेका षड्यन्त्र बनाउन हुँदैन। दर्शकबिन सिस्टममा जाने हो भने सरकारभित्र षड्यन्त्र बनाउनुहोस्, बाहिरको षड्यन्त्र बनाउने होइन, कोइरालाले बताएका छन्। पालिकासम्म षड्यन्त्र बनाएर जाने भनेर नेपाली काङ्ग्रेस र एमाले निर्णय गरेको छ, त्यो गलत छ भन्दै यस्तो अभिव्यक्ति समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन अवैध घुसपैठ रोक्न सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा थप सक्रियता बढाएको छ। त्यसको लागि 24 घण्टा सीमा गस्ती गर्ने र सिमाना भएर आवत जावत गर्नेहरूको अभिलेखीकरण गर्ने कार्य समेत कडाइको साथ गरिरहेको छ। सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन तथा हुन सक्ने अवैध आवत जावतलाई रोक्नका लागि सीमा इलाका अस्थायी निकाय प्रमुखहरूसँग भेटघाट, छलफल तथा अन्तर्क्रिया गर्ने कार्यलाई समेत तीव्रता दिइरहेको सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। यसका साथै सीमामा आवत जावत गर्नेसँग आवश्यकता अनुसार कागजात पत्र जाँच गर्ने र सोधपुछ गर्ने कार्य समेत कडाइका साथ गरिएको उनको भनाइरहेको छ। यसै गरी हालै बहिनी पतिको जिम्मेवारी प्राप्त गरेका सशस्त्र प्रहरी नायक महानिरीक्षकलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सीमा क्षेत्रमा उच्च निगरानी बढाउन र सीमा क्षेत्र नियमनको लागि थप योजनाको साथ परिचालन हुन निर्देशन गरेको पनि बताएका छन्। सोही अनुसार सीमा जोडिएका बहिनी मुख्य मन्त्रालयहरूले समेत यसलाई उच्च प्राथमिकतामा राखी सबै जिल्लाहरूमा सूक्ष्म रूपमा खबर सङ्कल्प तथा अपरेसन कार्य समेत गरिरहेको जानकारी समेत दिँदै आइरहेको छ। प्रहरीले सीमा क्षेत्रमा निगरानीका लागि झापाको काकरभिट्टा, पर्साको वीरगञ्ज र रूपन्देहीको बेलिया नाकामा दर्शकबिन समेत परिचालन गरेर जाँच गर्ने पनि गरेको जानकारी समेत दिँदै आएका छन्। विगतदेखि नै कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको सीमा क्षेत्रमा 24 घण्टा रहने गरी सशस्त्र प्रहरी निरीक्षकको कमान्डरमा सञ्चालित लामो दूरीको पेट्रोललाई निरन्तर दिइरहेको सशस्त्रको भनाइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको लगानीमाथि जनताको निगरानी बढाउन सूचनाको हक अत्यावश्यक रहेको बताएका छन्। राष्ट्रिय सूचना आयोगको 18औं स्थापना दिवसको अवसरमा सोमबार बोल्दै राष्ट्रपति पौडेलले यस्तो जानकारी दिँदै आएका छन्। उनले भने लोकतान्त्रिकको लाभ नागरिकसम्म पुर्याउन उनीहरूको सशक्तिकरणको आवश्यक हुन्छ। जबसम्म सरकार र सार्वजनिक निकायको सूचनामा नागरिकको पहुँच सुनिश्चित हुँदैन तबसम्म लोकतान्त्रिकको संस्थागत विकास सम्भव हुन्न भन्दै बताएका छन्। उनले लोकतान्त्रिकमा नागरिकलाई सशक्त बनाउन राज्यको लगानीमाथि उनीहरूको निगरानी बढाउन र शासन प्रणालीलाई पारदर्शी बनाउन सूचनाको हकले व्यापक पाउँदै आएको बताएका छन्। राज्यको लगानीमा जनताको निगरानी भएन भने मुलुकमा कुशासन मौलाउँछ, विधिको शासन अवरुद्ध हुन्छ र सरकार तथा सार्वजनिक निकायमा स्वेच्छाचारिता बढ्छ। लोकतान्त्रिकमा नागरिकलाई सशक्त बनाउन राज्यको लगानीमाथि उनीहरूको निगरानी बढाउन र शासन प्रणालीलाई पारदर्शी बढाउन विश्वव्यापी रूपमा सूचनाको हक आन्दोलनको व्यापकता पाउँदै आएको पनि उनले जानकारी समेत दिँदै आएका छन्। राष्ट्रपति पौडेलले नागरिकको करबाट उठेको सार्वजनिक कोषबाट गरिने खर्च र सरकारको काम कारबाही नागरिकप्रति जवाबदेही हुनै पर्छ भन्ने सिद्धान्तको जगमा सूचनामा नागरिकको पहुँचको अधिकारलाई आधुनिक लोकतान्त्रिक राज्यहरूले संरक्षण गरेको पनि जानकारी समेत दिँदै आएका छन्। उनले भने जबसम्म सरकार र सार्वजनिक निकायको सूचनामा नागरिकको पहुँच सुनिश्चित हुँदैन तबसम्म लोकतान्त्रिकको संस्थागत विकास सम्भव हुँदैन भन्दै बताएका छन्। पारदर्शिता र जवाबदेहिता सहभागितामूलक लोकतान्त्रिकको आधारभूत आवश्यकता भएको पनि उनको भनाइरहेको थियो। उनले सार्वजनिक सूचनामा नागरिकको पहुँचले व्यतिथि र अनियमितता नियन्त्रण, स्वच्छचारिता र दण्डहितको अन्त्य, भ्रष्टाचारको रोकथाम र नियन्त्रण, सुशासनको प्रत्याभूति, विधिको शासनको सुनिश्चितता एवं मानव अधिकारको संरक्षणमा सहयोग पुग्ने विश्वास व्यक्त गरेको पनि बताएका छन्। त्यही भएर भन्ने गरिन्छ, सूचना नै लोकतान्त्रिकको प्राणवायु हो, राष्ट्रपति पौडेलले जानकारी समेत दिँदै आएका छन्। सूचनाको हकले सरकार र सार्वजनिक निकायको काम कारबाहीप्रति नागरिकको परीक्षण र मूल्याङ्कन गराउने भन्दै उनले यसबाट नै सरकारप्रति विश्वास अभिवृद्धि हुनेमा जोड दिँदै आएका छन्। यसकारण पनि सार्वजनिक निकायको काम कारबाहीको परीक्षण र निगरानी गर्न सूचनाको हकको प्रभावकारी कार्यान्वयन अत्यावश्यक छ। सूचित समाजले मात्रै लोकतान्त्रिकलाई क्रियाशील गराउँछ भन्ने हामी सबैले मनन गर्छौँ, राष्ट्रपति पौडेलले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य डाक्टर अमित कुमार सिंहले भुटानी शरणार्थी प्रकरणको कारण बनेको सरकारले अनुसन्धान प्रभावित बनाएको आरोप लगाएका छन्। प्रतिनिधि सभामा सोमबारबाट सुरु भएको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै स्वतन्त्र सांसद सिंहले सुशासनको कुरा कागजातमा नभई व्यवहारमा देखाउनु पर्ने बताउँदै आएका छन्। भुटानी शरणार्थी प्रकरणको कारणले यो सरकार बनेको थियो। मैले सदनको यही हलमा सर्ट खोलेर प्रदर्शन गर्दै अनुसन्धानको माग गरेको थिएँ। अहिले त्यो अनुसन्धान कहाँ पुग्यो, सांसद सिंहले थप प्रश्न गरेका छन्। वाइबडी काण्डको अनुसन्धान कहाँ पुग्यो? वर्तमान सरकारले विदेशीसँग ऋण लिएर भ्रष्टाचार गरिरहेको बताएका उनले सरकारमा बस्नेहरूमा सत्तामा बढेको चर्चा गरेका छन्। उनले वर्तमान सरकार गठन भएदेखि नै साना दल, जनजाति, दलित, महिला, मधेसीमाथि चुनौती बढेको जिकिर गरेका छन्। दुई तिहाईको सरकार नाङ्गो हिँडिरहेको छ। यो सरकार बनेदेखि नै साना दलमाथि चुनौती बनेको छ। जनजाति, दलित, महिला, मधेसीलाई समाप्त गर्न सरकार लागि परेको छ भन्दै गुनासो गर्दै आएका छन्। उनले शिक्षा, स्वास्थ्य र सडक ध्वस्त हुँदा पनि सरकारको प्राथमिकताका पानी जहाज र रेलमा परेको भन्दै गुनासो गरेका छन्। अहिले पानी जहाज आवश्यक छैन, रेलको आवश्यकता छैन, आवश्यक परेको सडक हो, तर सडक बनाउनेतिर सरकारको ध्यान छैन। उनले भनेका छन्, सरकारले बिचौलिया पर्दा गरेको छ, काम कारबाहीमा दर्शकबिन दलतन्त्र पर्दा गरेको पनि बताएको छ। स्वदेशमा विदेशी रोक्न नसक्ने सरकार नयाँ नयाँ विश्वविद्यालय खोल्न र आफ्ना मान्छेलाई भिसी रेक्टर बनाउन तल्लो रहेको जिकिर समेत गर्दै आएका छन् उनले। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको ग्वारको स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएच कोरिया शाखामा धरना दिन पुगेका युवामाथि प्रहरीले लाठीचार्ज गरेको छ। कोरिया जान पाउनुपर्ने माग राखेर धरना दिन ग्वारको पुगेका युवामाथि प्रहरीले लाठीचार्ज गरेको धरनामा सहभागी एक युवकले बताएका छन्। सो क्रममा प्रहरीले पत्रकारमाथि समेत अभद्र व्यवहार गरेका छन्। धरनामा बसेका युवकको फोटो खिच्न पुगेका पत्रकारलाई समेत फोटो नखिच्न भन्दै नमानेका नियन्त्रणमा लिने धम्की प्रहरीबाट आएको पत्रकारहरूले बताउँदै आएका छन्। भाषा परीक्षा पास गरेको 18 महिना बितिसक्दा पनि कोरिया जान नपाएपछि सरकारलाई दबाब दिन 3 दिनदेखि धरनामा बसेको धरनामा सहभागी एक युवक निरञ्जन सिंहले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा प्रतिनिधि सभा सदस्य जनार्दन शर्माले नीति तथा कार्यक्रममा राष्ट्रिय सहमतिको आवश्यक रहेको बताउँदै आएका छन्। प्रतिनिधि सभामा आजबाट सुरु भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद शर्माले एउटा पक्षले मात्र ल्याउने कार्यक्रमले देशको समग्र समस्या समाधान हुन नसक्ने जानकारी समेत दिँदै आएका छन्। परिणामविहीन विगतकै नीतिको निरन्तरले देशलाई परिवर्तन गर्न सक्दैन। 70 वर्षदेखि एक अङ्कको आर्थिक वृद्धिमा घिस दर्शकबिन तल झर्दै आएको अर्थतन्त्रलाई दोहोरो अङ्कमा पुर्याउन निकै ठूलो सुधारको आवश्यक देखिन्छ। टालटुलले कुराले अब देश चल्दैन, पार्टीहरू चल्दैन, चौतर्फी सुधार आजको आवश्यकता रहेको छ उनले बताएका छन्। त्यसैले नीति कार्यक्रममा एउटा नेताको सोचले मात्र सबैलाई समेट्न सक्ने अवस्था रहेन। सबै पक्षसँगको छलफल र बहसबाट राष्ट्रिय सहमति कायम गरौँ र नीति तथा कार्यक्रम बनाऊ भन्दै बताएका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम झन पछाडि धकेल्ने गरी आएको बताएका शर्माले आर्थिक विकासमा सत्ता र प्रतिपक्ष नबनी राष्ट्रिय सहमतिको आधारमा नीति तथा कार्यक्रमलाई सम्बोधन गर्नुपर्ने धारणा व्यक्त गर्दै आएका छन्। उनले शिक्षा, स्वास्थ्य, भूमि सुधार, रोजगार सिर्जना जस्ता विषयमा नीति तथा कार्यक्रम चुकेको चर्चा गरेका छन्। नीति तथा कार्यक्रममा पुरानै कुराहरूको रटना असफल र फेल भइसकेको कार्यक्रम दोहोरिएको उनको भनाइरहेको छ। सांसद शर्माले सङ्घीयताको कार्यान्वयनमा सरकारको नीति तथा कार्यक्रम प्रतिबद्धता नदेखिएको पनि बताएका छन्। यस्तै स्थानीय तहलाई सेवा प्रवाहको प्रतिस्पर्धामा ल्याउने सोच पनि सरकारमा नदेखिएको चर्चा समेत गर्दै आएको बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले नेपाललाई दर्शकबिन स्टारलिङ्कसँग जोड्न माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा डिजिटलमा फड्को मारेको स्टारलिङ्क स्पेस एक्सनको प्रतिनिधिसँग आफूले प्रधानमन्त्रीसँग कुराकानी गर्ने वातावरण बनाइसकेको बताएका छन्। बजगाईका अनुसार इलोन मस्कका प्रतिनिधिहरू नेपाल आउन चाहन्छन्। डिजिटलमा फड्को मारेको स्टारलिङ्कको लागि मात्रै धेरै वकालत गरे। स्टारलिङ्कको प्रतिनिधि अध्यक्षसँग कुराकानी गरेर 2024 अक्टोबर 18मा इलोन मस्क र प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवादको वातावरण बनाए। उनले भने, स्टारलिङ्कमा रहेका इलोन मस्कका कुराकानी गरिसकेपछि हामीले उनीहरूको इच्छालाई अङ्गीकार गर्न सकेनौँ भन्दै बताएका छन्। बजगाईले मस्कसँग भएको संवादलाई किनारामा पठाउन नहुने बताएका छन्। उनीहरूको इच्छा नेपालमा आउने भएकाले त्यसलाई सम्बोधन गर्न जरुरी रहेको उनले बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले रेशम चौधरीलाई पक्राउ गरेकोमा राज्यले जितेको महसुस गरेको अनुभूति भएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। रेशम चौधरी र सीके राउतमाथि जुन व्यवहार भएको छ त्यो जानेको देखेकै हो उनले बताएका छन्। यही वैशाख 17 गते नापौ र जनमत पार्टीबीच एकीकरण गर्ने तय भएको थियो। एकीकरण घोषणाका लागि प्रज्ञा भवनमा पुगेका बेला रेशम चौधरी पक्राउ परेका थिए। अध्यक्ष ठाकुर अगाडि भन्छन्, यस किसिमको व्यवहारले हामीले न्याय कहाँ पाउने, राज्य विजेताको रूपमा बसिरहेको छ। बिना कारण रेशम चौधरीलाई पक्राउ गरिएको उनको आरोप रहेको छ। कुनै कारण छैन पक्राउ गरियो, 5 घण्टा जेलमा राखिदियो उनले बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रेशम चौधरीको पक्राउप्रति न्यायिक छानबिन माग गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपाका सांसद शिव नेपालीले यस्तो माग गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको पक्राउप्रति सरोकार राख्दै न्यायिक छानबिनको माग गर्दछु उनले बताएका छन्। यही वैशाख 17 गते नापौ र जनमत पार्टीबीच एकीकरण गर्ने तय भएको थियो। एकीकरण घोषणाका लागि प्रज्ञा भवनमा पुगेका बेला रेशम चौधरी पक्राउ परेका हुन्। उक्त घटनाको सम्बन्धमा न्यायिक छानबिन हुनुपर्ने रासपाको माग रहेको छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। भारतको ओडी दर्शकबिन कलिङ्गा इन्स्टिच्युट दर्शकबिन इन्स्टिच्युट अफ दर्शकबिन टेक्नोलोजी KIIT मृत भेटिएकी विद्यार्थी प्रिसा शाहबारे भारतसँग उच्च तहमा कूटनीतिक संवाद अघि बढ्न सरकारलाई सभामुख देवराज घिमिरेले रुलिङ गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले आकस्मिक समयमा यो विषय उठाएका हुन्। त्यसपछि सभामुख घिमिरेले रुलिङ गरेका छन्। शाह झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। यो विषयमा सदनको गम्भीर ध्यानाकर्षण भएको सभामुख घिमिरेले बताएका छन्। उज्यालो भविष्यका सपना बोकेर अध्ययनका लागि विदेशीका विद्यार्थीहरूको एकपछि अर्को रहस्यमय मृत्यु भएको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेवारीसँग जोडिएको गम्भीर प्रश्न भएको सभामुख घिमिरेले बताउँदै आएका छन्। सभामुख घिमिरेले भनेका छन्, सरकारलाई यस घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन भारत सरकारसँग उच्चतमा कूटनीतिक संवाद पनि अगाडि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न निर्देशन गर्दछु भन्दै बताएका छन्। विदेशमा अध्ययन नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न दीर्घकालीन नीतिगत पहलहरू अवलोकन गर्न पनि सभामुख घिमिरेले अपिल गरेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको पक्राउबारे चित्त बुझ्दो जवाब नदिए सरकार छान्ने चेतावनी दिँदै आएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद लालवीर चौधरीले यस्तो चेतावनी गरेका छन्। यही वैशाख 17 गते नापौ र जनमत पार्टीबीच एकीकरण गर्ने तय भएको थियो। एकीकरण घोषणाका लागि प्रज्ञा भवनमा पुगेका बेला रेशम चौधरी पक्राउ परेका हुन्। एकीकरण सभामा पुगेका रेशम चौधरीलाई अपहरण शैलीमा एकाएक दिल्ली बजार कारागार पुर्याइएको उल्लेख गर्दै लालवीर चौधरीले सरकारले यो घटनाको सम्बन्धमा जवाब दिनुपर्ने माग समेत गरेको छ। अदालतबाट पक्राउ गर्ने भनेर काटिएको पुर्जीलाई फर्जी भनिएको उल्लेख गर्दै उनले भनेका छन्, यो घटनाको सम्बन्धमा सरकारको अभिव्यक्ति नआएको हुनाले म यसै सन्दर्भमा भोलिको दिनमा प्रधानमन्त्री गृहमन्त्रीले जवाब दिनु भएन भने हामी सरकार छोड्न बाध्य भएर हामी बाहिर न तयार हुनेछौँ भन्दै घोषणा गर्दै आइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, विद्यालय शिक्षा विधेयकमाथि संसदीय समितिमा छलफल हुँदैछ। यस निम्ति प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक दिउँसो 3:30 बजे बस्दैछ। दर्शकबिन, 3 बजे बसेको छ। सिंहदरबार स्थित समितिको सभा कक्षमा बस्ने बैठकमा विद्यालय शिक्षा विधेयकमाथि छलफल भएको हो। यो विधेयकमाथि सहमति जुटाउने गरी समितिले उपसमिति गठन गरेको थियो। उपसमितिको कार्य प्रगतिको विषयमा मूल समितिमा छलफल हुने पनि जानकारी दिँदै आएको छ। 11 सदस्यीय उपसमितिको संयोजकमा छविलाल विश्वकर्मा रहेका छन्। उपसमितिमा पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल, सुमना सेरे, सांसदहरू रेखा शर्मा, डिकबहादुर लिम्बू, महेन्द्र कुमार राई, रामप्रकाश चौधरी, विनिता कुमारी सिंह, बिना जैसवाल सदस्य रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा मंगलबार जवाब दिने भएका छन्। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिन लागेका हुन्। संघीय संसदमा आजदेखि नीति तथा कार्यक्रममाथि छलफल हुँदैछ। यस अन्तर्गत राष्ट्रिय सभामा पनि आजदेखि नै छलफल सुरु हुने जानकारी समेत दिँदै आएका छन्। यही वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत गरेका हुन्। त्यसमाथि आजदेखि छलफल हुन लागेको जानकारी समेत दिँदै आएका छन्। राष्ट्रिय सभाको बैठक दिउँसो सभा 1 बजे बस्दैछ। सभामा आज प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यसपछि आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुने पनि जानकारी दिँदै आएको छ। राष्ट्रिय सभामा आज र भोलि मंगलबार नीति तथा कार्यक्रममाथि छलफल हुने पनि जानकारी दिँदै आइरहेको छ। त्यसपछि भोलि नै प्रधानमन्त्री ओलीले जवाब दिने कार्यतालिका रहेको छ। राष्ट्रिय सभाको क्यालेन्डर अनुसार आज र भोलि नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। भोलि नै प्रधानमन्त्रीले जवाब दिएपछि नीति तथा कार्यक्रम पारित गर्ने तालिका क्यालेन्डरमा रहेको पनि बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले नागरिकको सहज सेवासँगै तयार गर्नुपर्ने बताएका छन्। उनले नागरिकको बढ्दो चिर्न सरकारले नीति कार्यक्रम र बजेट मार्फत प्रभावकारी काम गर्नुपर्ने चुनौती रहेको बताएको छ। सोमबार प्रदेशको वन तथा वातावरण मन्त्रालयको योजना तर्जुमा गोष्ठीलाई सम्बोधन गर्दै मुख्यमन्त्री लामाले नागरिकको हित र भूगोल अनुकूल योजना निर्माण गरेर अगाडि बढाउनु पर्ने बताएको छ। वन क्षेत्रको विविध विषयलाई उत्पादन र आय आर्जनमा जोड दिएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिँदै आएका छन्। नागरिक लाभांश हुने र वन तथा वातावरण संरक्षण हुने गरी योजना निर्माण गरेर अगाडि बढाउनुपर्छ। वन क्षेत्रको संरक्षण र व्यवस्थापन सन्तुलन ढङ्गबाट अगाडि बढाउनुपर्छ उनले बताएका छन्। वन जङ्गलको उचित व्यवस्थापन अहिलेको आवश्यकता हो। आयत निरुत्साहन गर्न दिगो वन व्यवस्थापनको नीति अवलोकन गर्नुपर्छ। उपयुक्त नीति कार्यक्रम ल्याएर पुँजीगत खर्चलाई बढाउनुपर्छ। उत्पादन, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतको क्षेत्रसँग जोडेर वनको कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्दै बताएका छन्। उनका अनुसार स्वदेशी काठ प्रयोगलाई दर्शकबिन तीव्रता दिन नीति सुधार गर्नुपर्छ। नेपालमा उत्पादन भएको काठको लागत मूल्य घटाएर सुलभ रूपमा नागरिकको पहुँचमा पुर्याउन जरुरी रहेको पनि उनले जानकारी समेत दिँदै आइरहेका छन्। प्रदेशको आय स्रोत वृद्धि गर्ने गरी कार्यक्रमहरू तर्जिमा गर्नुपर्नेमा जोड दिँदै आएका छन्। सरकारको स्रोत कम भएकाले बजेट सिलिङ कम पठाएको भनेर आलोचना भइरहेको उनको भनाइरहेको छ। दर्शकबिन, बजेट सिलिङमा व्यापक सुधार गर्ने गरी प्रदेश सरकारको स्रोत व्यवस्थापनमा मन्त्रालयहरू अग्रसर हुनुपर्ने उनको भनाइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, केही दिन यता सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेताहरूले सरकारको आलोचना गर्दै जताततै एमालेकरण भएको टिप्पणी गर्दै आएका छन्। खास गरी काङ्ग्रेसका संस्थापन इतर नेताहरूले सरकारको आलोचना गरेपछि एमाले जवाब फर्काएको छ। ठूला नियुक्तिदेखि सरकारको नीति तथा कार्यक्रम आउँदासम्म काङ्ग्रेसका शीर्ष नेताहरूले नै आलोचना गरेकोमा एमाले संसदबाटै जवाब फर्काएको छ। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा एमालेका सांसद सूर्य थापाले सत्ता साझेदारी बीच भएको षड्यन्त्रको अभ्यासमा समस्या आएको भए खारेज गर्नुपर्ने बताएको छ। सांसद थापाले काङ्ग्रेसका नेताहरूको नाम नलिए पनि सार्वजनिक भइरहेको असन्तुष्टिप्रति स्पष्ट सङ्केत गर्दै दुई दलको सहमतिमा सबै काम भइरहेको दावी गरेका छन्। विमतिमा एउटै काम भएको छैन अनि म कसरी अख दर्शकबिन बाजी भएको देख्छु, एमालेकरण भयो थापाले भने। सत्ता साझेदार बीच षड्यन्त्रको अभ्यास समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, विघटन गरे हुन्छ भन्दै बताएका छन्।
अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदारबाटै भएको भन्दै त्यसो नगर्न चेतावनी दिँदै आएका छन्। उनले काङ्ग्रेसभित्रको आन्तरिक प्रतिस्पर्धाको निशान सरकारतिर सोल्झिएको भन्दै त्यो आवश्यक नभएको टिप्पणी गरेका छन्। आन्तरिक प्रतिस्पर्धा नै हो भने निशाना सरकारतिर सोझाउन आवश्यक छैन, त्यसो गर्न बन्द गर्नुपर्छ। आन्तरिक प्रतिस्पर्धाको अभ्यास आफ्नो आफ्नो महाधिवेशनमा हुनेछन्। सरकार वा गठबन्धनलाई त्यसबाट प्रभावित गर्न हुँदैन। काङ्ग्रेसतिर लक्षित गर्दै थापाले जानकारी समेत दिँदै आएका छन्। खास गरी नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला र उनी पक्षीय नेताहरूले सरकारमा एमाले करार भएको बताउँदै आएका छन्। त्यस्तै सरकार सञ्चालनलाई सहयोग गर्न गठित दुई दलबीच उच्च स्तरीय षड्यन्त्रको सदस्य समेत रहेका काङ्ग्रेस महामन्त्री गगन थापाले पनि सरकारको कार्यशैली र निर्माणमा विमति राख्दै आएको बताएका छन्। कुलमान प्रकरणदेखि गर्मरण नियुक्त प्रक्रियामा थापाको असहमति रहँदै आएको पनि जानकारी समेत दिँदै आएका छन्। काङ्ग्रेसमा खास गरी कोइराला र थापा पक्षबाट सरकारबारे आइरहेको अभिव्यक्तिले अस्थिरतालाई मलजल गरेको भन्दै एमाले सांसद थापाले उनीहरूलाई जवाब दिने बताएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि उपस्थिति हुने नै छौँ। धन्यवाद।